एमाले भन्ने त यस्तो धन्धुकारी पार्टी हो कि सम्पूर्ण पार्टीलाई तोडफोड गरेर आफू कहाँ घाँस खुवाउन ल्याउँथ्यो। नेम किपा सिद्ध्याउने एमाले नै हो, मधेसवादी सिद्ध्याउने एमाले नै हो, राप्रपा सिद्ध्याउने अहिले नै पनि एमाले भित्र 5-7 जना यो माओवादीका हात्ती हवाहरू गइराखेका छन्। चाँडोभन्दा चाँडो एमालेसँग वार्ता गर्नुपर्छ प्रचण्डले, चाँडोभन्दा चाँडो। म त के भन्छु, रियलाइज गर्ने ठाउँ छ भने रियलाइज गरेर भए पनि जितिन्छ, जितिन्छ, के जितिन्छ, कसरी जितिन्छ, हामी जित्न दिँदैनौँ, कसरी जितिन्छ अब ल जितेर देखाउनु त ल, हामी जित्न दिँदैनौँ। उनले चाहिँ ल नेपाली काङ्ग्रेसलाई दिलाउँछन् अरे अग्रता, त्यसो भने गठबन्धनमा जम्मै वामपन्थी नै वामपन्थी छन्, उनीहरूको चाहिँ के हुन्छ त? प्रचण्डलाई हराउनु पर्यो चितवनबाट, शेरबहादुरले हराउँछन् त। उनीहरूले भनेकै छ माधव नेपाल झलनाथ प्रचण्डलाई जसरी पनि हाउसमा ल्याउँछौँ। त्यसो भने के उनीहरू निर्दलीय हुन् त? शेरबहादुरको इसारामा निर्वाचित भएर आउनको लागि तत्पर हुन्छन् त यो एस र माओवादीहरू? उनीहरू चाहिँ अग्रतामा आउन चाहँदैनन्। भोलि गठबन्धन बन्यो वामको बिचमा भनेदेखि अनि प्रतिस्पर्धा शेरबहादुरसँग हुँदैन त प्रचण्डहरूको? सबै बेतुका कुरा हुन्, यी सबै अवसरवादी सोचहरू हुन्। यस्तो गर्नु उचित हुँदैन। जनतामा स्वस्थ तरिकाले जानुपर्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र एकले अर्कालाई जितिन्छ जितिन्छ जिताइन्छ होइन, जनतामा गइन्छ, जनतासँग अनुरोध गरिन्छ, जनताले जे भर्डिक्ट दिन्छन् त्यो लिएर हाउसमा आइन्छ र नेपालमा लोकतन्त्रलाई सुदृढ र सुनिश्चित गरिन्छ। यो हो नि त स्पिरिट त। यो एकचोटि पनि नभन्ने, केपी ओलीलाई पराजित गरेर आउन् अनि भुँडी ढल्काएर हिँड्नुन्, केही पनि भन्नु छैन नि। फेरि आह्वान गर्छु प्रचण्डलाई, यसरी होइन, काहीँ बिन्दु छ भने तपाईँहरूले बसेर यसलाई, किनभने त्यसै पनि लोकतन्त्र भनेको विचार विमर्शबाट अनि सहमति र सम्झौताबाट अगाडि बढाउने प्रणाली हो। यिनीहरूले यही तरिकाले त अदालतको आज यो हाल भयो। मैले बारलाई त्यही बेला भनेको थिएँ, तिमीहरूले गलत अडानबाट आफूलाई अगाडि ल्याइराखेका छौ। के हुन्छ चोलेन्द्र शमशेरको के हुन्छ? हद भए महाअभियोग लाग्छ, चोलेन्द्र शमशेरलाई महाअभियोग लागेर के हुन्छ?
हो।
त्यस कारण मैले चोले खबरदार, तिमीले टस मस त्यहाँबाट गर्नु हुँदैन, तिमीले राजीनामा दिने कुरा पनि आउँदैन, तिमीले सम्झौता गर्ने कुरा पनि आउँदैन। किनभने यिनीहरूले हरेक मन नपर्ने बित्तिकै कि त कालो मोसो लगाइदिने, कि त महाअभियोग लगाइदिने, कि त यस्तो चलन आयो। यो त राम्रो भएन नि। कुनै एउटा दललाई लक्ष्य गरेर आएको राजनीति कहिले पनि स्वीकार्य हुन सक्दैन। माओवादी भनौँ न, माओवादीलाई नि कुटी कुटी मार्नुपर्छ भन्थ्यो होइन हिजो। यो माओवादी भनेको आतङ्ककारी हो, 50 लाखको मूल्य तोकेको होइन शेरबहादुरले। अब अहिले तिनै प्रचण्ड शेरबहादुरको झोला बोकेर हिँड्छन् भने हिजो चाहिँ केपी ओली र माधव नेपाल के अरे प्रचण्ड एकअर्काका जानी दुश्मन थिए, पछि चाहिँ प्रचण्ड नै केपी ओलीको झोली, यो गल्ती हुन्छ है भने नि मैले मानेन नि, के भयो त परिणाम? उनीहरूले के भनेका छन् भने यो केपी ओलीलाई प्रधानमन्त्रीबाट परमादेश लिएर लखेट्नु चाहिँ युगान्तकार, किन उनीहरूले पुरै टोटल अपव्याख्या गरेका छन् कि केपी ओलीको यो हरकत चाहिँ प्रतिगमन थियो भनेर। वास्तवमा केपी ओलीको यो हरकत प्रतिगमन थिएन, यो स्वेच्छाचारिता मात्रै थियो। दलीय व्यवस्थामा नेतालाई दण्डित गर्ने भनेको अदालतले कहिले पनि होइन, यो जनताले नै हो। केपी ओलीले जे गल्ती गरेका थिए त्यो बापत त उनलाई मानहानिको मुद्दा लगाइदिएको भए भइहाल्थ्यो नि, किनभने उनले दुईटा अपराध गरेका थिए। एक त गैर संवैधानिक कदम चालेका थिए, किनभने मध्यावधिको व्यवस्था छैन त्यहाँ। अर्को अदालतको मानहानि गरेका थिए। 6 महिनामै दुई दुईचोटि हाउस विघटन भनेको अदालतको मानहानि भएन। के एमाले माथि जुन किसिमको साङ्घातिक हमला भएको छ त्यो लोकतन्त्रको अनुकूल छ। माधव नेपाल र चाहिँ प्रचण्डको रिमोटबाट काम गर्नुपर्ने दिन आउँछन् भोलि, त्यसले काङ्ग्रेसलाई कस्तो किसिमको प्रभाव पार्छ त भोलि? मुख्य कुरा त यो हो नि त। आज छेद विच्छेद कुनै पार्टी भयो भने त्यसको नाम एमाले हो। अब भविष्य के होला एमालेको कसैले पनि केही भन्न सक्दैन, अनुमानै गर्न सकिँदैन। जबकि त्यो एउटा सधैँका लागि एक्का पार्टी थियो त्यो। गत निर्वाचनमा त 2/3 नजिक पनि पुगेको स्थिति थियो। 7वटा मध्ये 6वटा प्रान्तमा उनीहरूको सरकार थियो। देशभरि संसारभरि उनीहरूका कार्यकर्ताहरू राजदूतको रूपमा जागिर खान्थे, संवैधानिक नियुक्तिमा मालामाल, अदालत उनीहरूकै थियो, स्थानीय निर्वाचनमा जम्मै हुने। अब के हुन्छ त कसैले भन्न सक्छ? काठमाडौँको मेयर विद्यासुन्दरले जित्छन्, फेरि केपी ओली निर्वाचित भएर आउँछन् झापाबाट, प्रचण्डले चुनाव जित्छन् चितवनमा। सब प्रश्नहरू अगाडि आए नि त।
अब प्रकाश चन्द्र लोहनीले भनेको कुरा त मिल्यो नि त। त्यसकारण अर्काको पार्टी फुट्दा, अर्काको पार्टीको नेतृत्व बन्दा बिग्रिँदा हामीले ठट्टा गर्नु, रमाइलो गर्नु, आह्लादित हुनुको मैले त केही पनि अर्थ छैन।
शेरबहादुर देउवाको पार्टी सभापतिमा निरन्तरतासँगै यो गठबन्धन पनि अब उहाँ पहिला सूत्रपात उहाँ पनि हुनुहुन्थ्यो शेरबहादुर देउवा होइन, निरन्तरता हुने नै देख्नुहुन्छ कि के फेरबदल आउन सक्छ डाक्टर साहब?
होइन, अवसरवादको कुनै पनि चरित्र हुँदैन, अवसरवादीहरूको कुनै पनि चरित्र हुँदैन। तपाईँ देख्नुभयो नि नग्न रूप प्रकाश मान र विमलेन्द्र देख्नुभयो नि, जहाँ त्यो तहका मान्छे त्यस्ता नाङ्गा हुन्छन् भने अब यो स्वार्थीहरूको गठबन्धन अहिले एमसिसीकै कुरा छ। अब चित्रबहादुर केसीहरू एमसिसीको झोला बोकेर कहिलेसम्म अगाडि जान सक्छन्? माओवादीभित्र पनि हामी एमसिसी विरोधी हौँ भन्ने जोकरहरूको कमी छैन। तर यो त वास्तवमा एमसिसी भनेर ठ्याक्कै माओवादीले गरेको हो। अब शेरबहादुरलाई एमसिसी नगरी भएको छैन। माधव कुमार नेपाल के भन्ने हुन्? उनीहरूले त हामीलाई क्रान्तिकारी पार्टी केपी ओलीले क्रान्तिमा धोका दिएको हुनाले हामीले यो बाटो लिएका हौँ भनेका छन्। वास्तव क्रान्ति चाहिँ कुन हो त नेपालमा? को चाहिँ क्रान्तिकारी हो त नेपालमा? शेरबहादुर, प्रचण्ड, माधव नेपाल, केपी ओली को? त यी गम्भीर प्रश्नहरू हाम्रो आँखाको अगाडि छन्। यी प्रश्नहरूले नै गठबन्धनको भविष्यलाई चाहिँ निरूपण गर्छन्। मैले देख्दा अघि पनि भने अवसरवादीहरूको कुनै चरित्र हुँदैन, रूप हुँदैन, रङ्ग हुँदैन। कुनै पनि बेला छेपारोले रङ बदले जस्तो, प्रकाशमान र विमलेन्द्र निधिले रङ बदले जस्तो गठबन्धनको नियति भयो भने त्यो मलाई अनौठो हुँदैन।
त्यो हुने सम्भावना पनि छ।
सबै कुरा किन अवसरवादीको त कुनै चरित्रै हुँदैन नि। के चरित्र हुन्छ र अवसर? विमलेन्द्र निधिको के चरित्र हो? प्रकाशमानको के चरित्र हो? हिजो त ए लौह पुरुषको छोरो भन्थे नि, रछ त लौह पुरुषको छोरो। विमलेन्द्र निधि चाहिँ महेन्द्र नारायणको आदर्श पुत्र, गान्धीवादी भन्थे होइन? यस्तै हुन्छ त गान्धीवादीको चरित्र।
आज सोसल साइटहरूमा ट्रोल बन्छ, गणेशमान सिंहले नेपाल जनतालाई भेडा भनेको घरमै देखाएर भन्नुभएको रहेछ भनेर, यो नेगेटिभ ट्रोल हो हुन त होइन, ट्रोल बनिरहेको छ उहाँहरू।
अहिले तैपनि त उनले त गणेशमानले भनेका भेडा को हुन् त? त्यसो भने प्रकाशमान भेडा हुन् कि होइनन्? प्रकाशमानलाई भोट हाल्ने 200 जनालाई पनि प्रकाशमानले भेडै त बनाए, त्यो अपराध लाग्छ कि लाग्दैन त उनलाई? कुन अनुहार लिएर भोलि चाहिँ निर्वाचनमा जान्छन् त प्रकाशमान? विमलेन्द्र निधिलाई लाज लाग्दैन? यही थियो आदर्श महेन्द्र नारायण निधिको।
हो।
त प्रश्न त गर्ने भयो नि त मान्छेले, तर उनीहरूलाई लाज हुँदैन। किन? एकम लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। अवसरवादीलाई केही लाज हुँदैन नि त।
डाक्टर साहब, अब अर्को यो छोटो प्रसङ्ग टुङ्ग्याएर म सिद्ध्याइहाल्छु होइन। अब यो हिउँदे अधिवेशन पनि, संसदको हिउँदे अधिवेशन पनि हिजोबाट सुरुवात भयो। नेपाली काङ्ग्रेस नेकपा एमाले पहिलादेखि अर्को बर्खे अधिवेशनदेखि नै यो संसदको अवरुद्ध गरिरहे आइरहेको थियो, त्यसलाई निरन्तरता हिजो पनि दियो। अब त्यो सभामुखलाई जुन किसिमको दोषारोपण गर्दै एमाले संसदको अवरुद्ध जारी राखिरहेछ अघिल्लो अधिवेशनदेखि, अहिले पनि गरिरहेछ, त्यो कतिको न्यायोचित छ डाक्टर साहब? एमाले त्यो सभामुखलाई रिस फेर्न खोजिरहेको हो कि संसद विघटन गरेको त्यो औचित्यलाई पुष्टि गर्नलाई जबरजस्त रूपमा संसद विघटन गरिरहेछ, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, यी गठबन्धनवादीहरूले जब एमालेलाई नै अङ्गभङ्ग गरे भने त्यो संसद भन्ने चिजको के औचित्य हुन्छ मलाई भन्नु त? किनभने अग्नि सापकोटाले त खुल्लम खुल्ला भनेको छ, प्रचण्डको अगाडि यो संविधान मेरो लागि केही पनि होइन भनेको छ उनले। ल तपाईँ भन्नुहोस्, प्रचण्ड ठुलो कि यो संविधान ठुलो त?
संविधान ठुलो।
त्यसकारण जहाँ यो तहका नेताहरू सभामुख हुन्छन्, अरू 10 अपराध केपी ओलीको भए पनि एमालेको विभाजन दलीय व्यवस्थामा राम्रो कुरा होइन। भोलि यही विभाजन माओवादीलाई लक्ष्य गरेर गरिएला, काङ्ग्रेसलाई लक्ष्य गरेर गरिएला, हामी ठिक छ भन्न सक्छौँ त? आँखाको अगाडि सरिता गिरीलाई हटाइयो, आँखा अगाडि टोकबहादुरहरू हटाइए, अनि माधव कुमार नेपालहरू चाहिँ कसरी हान्ने रागो भएर त्यहाँ हिँड्न सकिरहेका छन् त? हाउस कसरी चल्छ ल मलाई भन्नुहोस्? चल्दैन त्यो हाउस। अब राम्रो नराम्रो चाहिँ मा चाहिँ म जान्न, किनभने राम्रो नराम्रो जाने बित्तिकै पक्ष पोषण हुन्छ। म पक्ष पोषणको किताबमा आफूलाई उभ्याउँदिनँ, तर कुनै पनि दललाई फुटाउनु हुँदैन, किनभने दलीय व्यवस्थामा दललाई कमजोर गरेर नै लोकतन्त्र मास्ने प्रपञ्च हिजोदेखि भयो। काङ्ग्रेसमाथि यही भयो, नेकपामाथि यही भयो, पछि राप्रपाका कुराहरू यिनै भए, मधेसवादीहरूको कुरा पनि यही भयो, माओवादी पनि 10 टुक्रा भयो। नत्र त माओवादी त एक्का हो नि त। आजको सबै एजेन्डा त माओवादीले ल्याएको हो नि, तर अहिले माओवादी माग्ने जस्तो भएको छ।
हो।
शेरबहादुरको रक्षणमा गएर मागेर भिक्षा माग्नु भनेको, केपी ओलीसँग झोला थापेर प्रचण्डले हिँड्नु भनेको त मरेको दिन होइन। यही कारणले भएको हो नि त। किन पहिला माओवादीलाई छेदविच्छेद बनाइयो, 10 टुक्रा भएको छ नि त्यो त। त्यसपछि यो हाल भयो माओवादीको। अब बिचमा काङ्ग्रेसलाई पनि त्यही गरियो, त्यसपछि प्रजातन्त्र नै गयो 59 सालमा। त्यसकारण दल विभाजनको कुरा चाहिँ ठट्टा होइन र हामी कसैले पनि दल विभाजनको पक्षमा मैले लेख्दा आफूलाई उभ्याउनु हुँदैन। दल बलियो हुनुपर्छ, दलीय व्यवस्थामा नेता प्रतिष्ठित हुनुपर्छ, नेताको गरिमा उच्च हुनुपर्छ। किनभने दलीय व्यवस्थाका संवाहक भनेकै नेताहरू हुन्। तर यहाँ के गरियो, पहिला नेतामाथि प्रहार भयो। नेतामाथि प्रहार भनेको कुनै एउटा घरभित्रको ढोका खोले जस्तो स्थिति भयो। अब भित्र पस्यो, अनि भित्र पसेपछि त जे गरे पनि भयो नि। कसैको घरमा भित्र पस्यो भने त इज्जतमाथि हमला गरे पनि भयो, सम्पत्तिमाथि हमला गरे पनि भयो, जे गरे पनि त भयो। त्यसकारण योजनाबद्ध यिनीहरू यो देशमा सबभन्दा पहिला नेतामाथि बीपी कोइरालामाथि के मात्रै प्रहार गरिएन। तपाईँलाई सम्झना भए बीपी कोइरालालाई पूर्णत भारतको दलाल भन्ने प्रोपगन्डा गरियो। 7 सालको क्रान्ति नै भारतको भन्ने कुरा भयो, दिल्ली सम्झौता धोका भन्ने कुरा भयो। बीपी कोइरालाको मृत्युपछि आत्मवृत्तान्त पढ्दाखेरि पो के कुरा थाहा भयो भने वास्तवमा दिल्ली सम्झौता भएकै थिएन र बीपी कोइरालालाई सबैभन्दा बढी कसैले विरोध गरेको थियो भने त्यो भारतले नै। अब हामीले यहाँ दिल्ली सम्झौता धोका हो भनेर क्रान्ति नै गऱ्यौँ, अनि बीपी कोइराला भारतको दलाल हो भनेर विद्रोह नै गऱ्यौँ, जुन कुरा दुइटै सत्यसँग मेल खाँदैन थियो। न कहिले दिल्ली सम्झौता भयो, न कहिले बीपी भारतको। अब अहिले यो कन्टिन्युएसन, अब अहिले सबैभन्दा बढी चाहिँ टार्गेटेड को छ भने तपाईँ देखिरहनु भएको छ प्रकाश कोइराला त अब तपाईँ त्यति फेमिलियर छैन होला, मनिषाको त तपाईँले पक्कै सुन्नुभएको छ। एउटा ट्विट मनिषाले त्यहाँबाट जारी गर्दा उनले बम्बे छोड्नु पर्यो।
हो।
यो हदसम्म उनीहरू चाहिँ विरासतसम्म पनि आफ्ना विपक्षीहरूलाई लखेट्ने यो काम गरिरहेछन्। त्यसैले हामीले भारतको दलाल भनिदियौँ। त्यसकारण यो पहिला नेतृत्वलाई सिद्ध्याउने, त्यसपछि दल सिद्ध्याउने, अन्त्यमा व्यवस्था सिद्ध्याउने, विगतदेखि यो कुरा भयो। अब अहिले मान्छेलाई जस्तो अहिले शेरबहादुरले जिते राजनीतिक रूपमा त अब किन भोलि चाहिँ उनीहरूले चाहिँ माधव नेपाल र चाहिँ प्रचण्डको रिमोटबाट काम गर्नुपर्ने दिन आउँछन् भोलि। त्यसले काङ्ग्रेसलाई कस्तो किसिमको प्रभाव पार्छ त भोलि? मुख्य कुरा त यो हो नि त।
डाक्टर साहब, अब यो संसदकै एउटा अन्तिम प्रश्न डाक्टर साहबलाई, सभामुखलाई पनि एउटा एक किसिमको सल्लाह सुझावहरू कसरी आइरहेछ भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अथवा यो गठबन्धनको उहाँ पनि एउटा मुख्य सूत्रधार हो, उहाँले त टेलिभिजन अन्तर्वार्तामै भन्नुभयो अब यो संसदको औचित्य जसरी यो विघटनको औचित्य पुष्टि गर्न जसरी नेकपा एमाले लागिरहेछ त्यो हरकत चाहिँ संसदमा एमाले देखाइरहने हो भने सभामुखले आफ्नो अधिकार प्रयोग गरेर भए पनि एमालेको सांसदहरूलाई कारवाही गरेर भए पनि यो संसद अगाडि बढाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। एक किसिमले सभामुखले पनि बारम्बार त्यो नियमावलीको प्रश्न जसरी संसदमा सुनाइराख्नु भएको छ, नियमावली नियमावली भनेर सुनाइराख्नु भएको छ, उहाँहरू नेकपा एमालेको सांसदहरूलाई कारवाही भयो भने के हुन्छ डाक्टर साहब? त्यसो गर्न मिल्छ सभामुखले अधिकार प्रयोग गरेर?
होइन, उहाँले आफ्नो अधिकार प्रयोग गर्नुहोला, त्यसमा मलाई केही पनि भन्नु छैन। तर संसद चल्दैन, त्यहाँ रक्तपात हुन्छ र एमाले जुनसुकै हदमा जान सक्छ। यो सिकाएको माधव नेपाल, तपाईँलाई सम्झना छैन भने माधव नेपालको नेतृत्वमा त्यो हाउस 56 दिन अवरुद्ध भएको छ फर नथिङ।
हो,
त्यसकारण एकदम एमालेलाई सिध्याउने जुन यिनीहरूले प्रपञ्च गरेका छन् यो रङ छ। यो
बाबुराम भट्टराईले भनेको त सुन्नुभएकै होला, केपी ओलीलाई कारवाही गरेर भए पनि संसद चलाउनुपर्छ भन्नुभएको छ।
होइन, जेसुकै गरौँ न, कारबाही गरून्, जेसुकै गरून्, तर त्यसको प्रतिवाद चाहिँ हुन्छ त्यहाँभित्र। त्यसको लागि तत्पर हुनुपर्छ। बाबुरामको के अस्तित्व छ नेपालको राजनीतिमा? के बनायो बाबुरामले? केपी ओलीलाई चाहिँ त्यो के, त्यो त राजाले पनि भन्दैन थियो त्यस्तो छ। के एमाले माथि जुन किसिमको साङ्घातिक हमला भएको छ त्यो लोकतन्त्रको अनुकूल छ त? त्यसो भने हामी यसमा डिबेट गरौँ न। एमाले मनपर्छ कि पर्दैन, केपी ओली मनपर्छ कि पर्दैन, दोस्रो चरणको कुरा भयो। तर एमाले भन्ने एउटा राजनीतिक दल हो, सूर्य चिन्हबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन् माधव कुमार नेपाल। त्यसको खटन पटन गर्ने अधिकार अग्नि सापकोटालाई छ। ठिक छ, पार्टी विभाजन गर्ने भने पहिला पार्टी परित्याग गरून्, त्यो प्रतिनिधित्व भोग गर्ने चलन छ भने अनि जनतामा जाउन्, केपी ओलीलाई पराजित गरेर आउन्, अनि भुँडी ढल्काएर हिँडुन्, केही पनि भन्नु छैन नि। एमालेको सम्पत्ति लिएर राजनीतिक बजारमा आउने अनि त्यही एमालेलाई घात गर्नको लागि त्यसलाई दुरुपयोग गर्ने, त्यस्तो मिल्छ ल भन्नु त? यही संस्था भनौँ न, यो संस्थाले कुनै एउटालाई बनाउने अनि यो संस्थाको सम्पत्ति लिएर कुनै अर्को संस्थालाई प्रवर्धन गर्न तपाईँ छुट्टिनुहोस् न, पाउनुभयो नि। जस्तो तपाईँकै कुरा गर्नु, तपाईँ एउटामा काम गर्नुहुन्थ्यो, छुट्टिनुभयो, आफ्नो संरचना खडा गर्नुभयो, सिद्धियो नि त कुरा। तर तपाईँले जहाँबाट म आएको त्यसलाई समाप्त गर्ने चाहिँ मेरो लक्ष्य हो भन्नुभयो भने के हुन्छ? तर त्यही चलन छ हाम्रो देशमा। त्यस कारणले मैले भने कुनै एउटा दललाई लक्ष्य गरेर आएको राजनीति कहिले पनि स्वीकार्य हुन सक्दैन। माओवादी भनौँ न, माओवादीलाई नि कुटी कुटी मार्नुपर्छ भन्थ्यो होइन हिजो। यो माओवादी भनेको आतङ्ककारी हो, 50 लाखको मूल्य तोकेको होइन शेरबहादुरले। अब अहिले तिनै प्रचण्ड शेरबहादुरको झोला बोकेर हिँड्छन् भने हिजो चाहिँ केपी ओली र माधव नेपाल के अरे प्रचण्ड एकअर्काका जानी दुश्मन थिए, पछि चाहिँ प्रचण्ड नै केपी ओलीको झोली, यो गल्ती हुन्छ है भने नि मैले मानेन नि, के भयो त परिणाम? त्यसकारण चाँडोभन्दा चाँडो एमालेसँग वार्ता गर्नुपर्छ प्रचण्डले, चाँडोभन्दा चाँडो। म त के भन्छु, रियलाइज गर्ने ठाउँ छ भने रियलाइज गरेर भए पनि यसलाई समाधान गर्नुपर्छ। यदि हाउसको समस्यालाई मित्रवत समाधान गर्ने हो भने, होइन भने यो जुनसुकै हदसम्म पनि जान सक्छ, जुनसुकै हदसम्म। यो अग्नि के हुन्छ, निकाले पनि के हुन्छ त ल? अब त कति बाँकी छ, 12-13 महिना बाँकी होला यो हाउसको।
हो हो
त्यस कारण यो जुन एउटा परम्परा बस्ने कुरा हुन्छ, यसले गलत पद्धति त्यहाँभित्र, जस्तो भनौँ न यही कथा दोहोरियो भोलि काङ्ग्रेसको विरुद्धमा भयो, माओवादीको विरुद्धमा भयो, अरू दलको विरुद्धमा भयो। प्रकाश चन्द्र लोहनीको मैले अघि कुरा गरेँ, राप्रपाको विरुद्धमा त यिनीहरूले 52-53 सालमा यो एमाले भन्ने त यस्तो धन्धुकारी पार्टी हो कि सम्पूर्ण पार्टीलाई तोडफोड गरेर आफू कहाँ घाँस खुवाउन ल्याउँथ्यो। नेम किपा सिद्ध्याउने एमाले नै हो, मधेसवादी सिद्ध्याउने एमाले नै हो, राप्रपा सिद्ध्याउने अहिले नै पनि एमालेभित्र 5-7 जना यो माओवादीका हात्ती हवाहरू गइराखेका छन्। तिनीहरूलाई थपक्क निकाल्ने यही हाउस होइन, 4 जना निकाल्ने सांसद त्यहाँबाट।
हो।
अनि त्यो कसरी वैध हो, कसरी त्यो कसरी अवैध हो, कसरी वैध ल भन्नु त, एउटै हो नि त यो प्रवृत्ति। त्यसकारण अक्षम्य गल्ती भएको छ हाउसबाट। यो गल्तीको प्रतिक्रिया अहिले हाउसमा जारी हो। मेरो विचारमा एमाले सम्झौता गर्दैन र यो गर्ने खालको सम्झौता पनि किन छैन भने यो बिरामी मर्यो भन्दा पनि काल पसेको डर हो यो। यसरी एमाले सिद्ध्याइयो भने यसरी नै भोलि माओवादी सिद्ध्याइन्छ र पर्सि काङ्ग्रेस सिद्ध्याइन्छ र अन्तमा दलीय व्यवस्था नै सिद्धिन्छ, हाम्रो लोकतन्त्रकै अन्त्य हुन्छ। यो त आपत्तिजनक छ नि। धेरै धेर हामीले यसलाई प्रतिरोध गर्नुपर्छ। म फेरि आह्वान गर्छु प्रचण्डलाई, यसरी होइन, काहीँ बिन्दु छ भने तपाईँहरूले बसेर यसलाई, किनभने त्यसै पनि लोकतन्त्र भनेको विचार विमर्शबाट अनि सहमति र सम्झौताबाट अगाडि बढाउने प्रणाली हो। यिनीहरूले यही तरिकाले त अदालतको आज यो हाल भयो। मैले बारलाई त्यही बेला भनेको थिएँ, तिमीहरूले गलत अडानबाट आफूलाई अगाडि ल्याइराखेका छौ। के हुन्छ चोलेन्द्र शमशेरको के हुन्छ? हद भए महाअभियोग लाग्छ, चोलेन्द्र शमशेरलाई महाअभियोग लागेर के हुन्छ?
हो।
त्यस कारण मैले चोले खबरदार, तिमीले टस मस त्यहाँबाट गर्नु हुँदैन, तिमीले राजीनामा दिने कुरा पनि आउँदैन, तिमीले सम्झौता गर्ने कुरा पनि आउँदैन। किनभने यिनीहरूले हरेक मन नपर्ने बित्तिकै कि त कालो मोसो लगाइदिने, कि त महाअभियोग लगाइदिने, कि त यस्तो चलन आयो यहाँबाट। यो त राम्रो भएन नि। जित्छु जित्छु जित्छु, जिताइन्छ जिताइन्छ जिताइन्छ। त्यसकारण म हारेँ भने मलाई प्रधानमन्त्रीबाट हटाउँछन्, त्यसकारण मलाई जिताउनु पर्यो।
म हारेँ भने केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुन आउँछन्, त्यो पनि भन्नुभयो।
होइन, केपी ओलीलाई त ठेगान लगाएँ, तपाईँ एकदम यो ग्याङको मान्छे रहेछ भन्ने लाग्यो मलाई।
हिजो प्रकाश मान सिंहलाई भने उहाँले गएर हिजो बिहान म हारेँ भनेपछि केपी शर्मा ओली फेरि प्रधानमन्त्री हुन आउँछ, मलाई
कसरी हुन्छ त त्यो उल्लु कुरा भयो, कसरी हुन्छ त, कसरी केपी हुन्छ त?
त्यो त उहाँको विवेक, प्रधानमन्त्री शेरबहादुर देउवाको विवेक
सम्भावना केपी ओली प्रधानमन्त्री हुने त सम्भावनै देख्दिनँ म कहीँबाट पनि।
छैन, अहिले त छैन, तर उहाँले भने त हो नि, न्युजहरूमा आयो, खबर आयो
त्यस कारणले उनले लाइभ मैले सुनेको ती चाहिँ उनले यसरी बोलेको छ र उनले कि मैले केपीको आतङ्कबाट देशलाई मुक्त, भयङ्कर ठुलो उनीहरूले के भनेका छन् भने यो केपी ओलीलाई प्रधानमन्त्रीबाट परमादेश लिएर लखेट्नु चाहिँ युगान्तकार, किन उनीहरूले पुरै टोटल अपव्याख्या गरेका छन् कि केपी ओलीको यो हरकत चाहिँ प्रतिगमन थियो भनेर।
उद्घाटनको दिन।
वास्तवमा केपी ओलीको यो हरकत प्रतिगमन थिएन, यो स्वेच्छाचारिता मात्रै थियो। दलीय व्यवस्थामा नेतालाई दण्डित गर्ने भनेको अदालतले कहिले पनि होइन, यो जनताले नै हो। केपी ओलीले जे गल्ती गरेका थिए त्यो बापत त उनलाई मानहानिको मुद्दा लगाइदिएको भए भइहाल्थ्यो नि, किनभने उनले दुईटा अपराध गरेका थिए। एक त गैर संवैधानिक कदम चालेका थिए, किनभने मध्यावधिको व्यवस्था छैन त्यहाँ। अर्को अदालतको मानहानि गरेका थिए। 6 महिनामै दुई दुईचोटि हाउस विघटन भनेको अदालतको मानहानि भएन।
हो,
अदालतको मानहानि प्रधानमन्त्रीबाट भएको हुनाले यस्तो व्यक्ति प्रधानमन्त्री भइरहनु कानुनी राजको विपरीत हुने हुँदा पुनः उपयुक्त व्यक्ति छनौट गरी नयाँ प्रधानमन्त्री नियुक्तिको प्रक्रिया थाल्नु, यति हो नि अदालतले भन्नुपर्ने कुरा त। 24 घन्टाभित्र कुनै अर्को प्रधानमन्त्री नियुक्ति गरेर फलानु, त्यसो गर्दा केपी ओलीको अपराध पनि मुक्ति मिल्यो, नराम्रो न्यायिक अभ्यास पनि त्यहाँ बस्न पुग्यो। किनभने सर्वोच्च अदालत भनेको सँगसँगै संविधानको व्याख्याता पनि हो। अब कहिले पनि तपाईँ हेर्नुहोला, जुन 75 को कतिको 5
धारा 76 को 5।
76 को जुन 5 को जुन सांसदको जुन अधिकार हो, त्यो चाहिँ त्यो अधिकार प्रयोग गर्न उनीहरूलाई आत्मनिर्णयको अधिकार सम्म पनि भनियो। यहाँ दलीय व्यवस्थामा दलको सांसद कहिले पनि स्वतन्त्र हुन्छ? त्यो त संविधान त्यस्तो लेखेको भए पनि त्यसको स्पिरिट त कहिले पनि उपेक्षित हुँदैन नि। दलीय व्यवस्था हो नि त यो त, सांसद त दलको सम्पत्ति हो नि त। म पो स्वतन्त्र व्यक्ति हुँ, म माथि कसैको पनि हकदया चल्दैन, तर एउटा दलको बौद्धिक त दलको सुगा हो नि त। दलले जे भन्यो ऊ त त्यही भन्छ, तर म स्वतन्त्र हुँ, बुद्धिजीवी हुँ भन्न पाउँछ र दलको कार्यकर्ताले? ऊ त दलको कार्यकर्ता हो, दलको विधान उसलाई लाग्छ, आचार संहिता लाग्छ उसलाई भने चाहिँ पूर्ण रूपमा चाहिँ जुन एउटा राजनीतिक अभ्यास सङ्कीर्ण स्वार्थको लागि राजनीतिक दलहरूले ल्याएका छन्, एकदमै घातक छ यो। त्यसकारण शेरबहादुरले त्यो भन्नु इत्यादि भन्दा पनि अब शेरबहादुरकै ठाउँमा तपाईँकै प्रश्नमा आऊ भनेदेखि उनले चाहिँ ल नेपाली काङ्ग्रेसलाई दिलाउँछन् अरे अग्रता, त्यसो भने गठबन्धनमा जम्मै वामपन्थी नै वामपन्थी छन्, उनीहरूको चाहिँ के हुन्छ त? प्रचण्डलाई हराउनु पर्यो चितवनबाट, शेरबहादुरले हराउँछन् त। उनीहरूले भनेकै छ माधव नेपाल, झलनाथ, प्रचण्डलाई जसरी पनि हाउसमा ल्याउँछौँ। त्यसो भने के उनीहरू निर्दलीय हुन् त? शेरबहादुरको इसारामा निर्वाचित भएर आउनको लागि तत्पर हुन्छन् त यो एस र माओवादीहरू? उनीहरू चाहिँ अग्रतामा आउन चाहँदैनन्। भोलि गठबन्धन बन्यो वामको बिचमा भनेदेखि अनि प्रतिस्पर्धा शेरबहादुरसँग हुँदैन त प्रचण्डहरूको? सबै बेतुका कुरा हुन्, यी सबै अवसरवादी सोचहरू हुन्। यस्तो गर्नु उचित हुँदैन। जनतामा स्वस्थ तरिकाले जानुपर्छ, स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र एकले अर्कालाई जितिन्छ जितिन्छ जिताइन्छ होइन, जनतामा गइन्छ, जनतासँग अनुरोध गरिन्छ, जनताले जे भर्डिक्ट दिन्छन् त्यो लिएर हाउसमा आइन्छ र नेपालमा लोकतन्त्रलाई सुदृढ र सुनिश्चित गरिन्छ। यो हो नि त स्पिरिट त। यो एकचोटि पनि नभन्ने जितिन्छ जितिन्छ, के जितिन्छ, कसरी जितिन्छ? हामी जित्न दिँदैनौँ, कसरी जितिन्छ? अब ल जितेर देखाउनु त ल, हामी जित्न दिँदैनौँ। अब प्रकाश मानलाई हामी जित्न दिन्छौँ, विमल निधिलाई जित्न दिन्छौँ? हामी दिँदैनौँ। तिमीले जिताएर हुन्छ त? स्पिरिटै भएन। त्यसकारण लोकतन्त्रको स्पिरिटमा आउनुपर्छ नेताहरूले। जनतामाथि सदाभर चाहिँ गिर खेल्न पाइन्छ भन्ने कुरा गलत छ। ठिक छ, उनीहरूले सामदाम गरेर जिते जस्तो स्थिति गर्लान्, तर त्यसको के अर्थ हुन्छ? अन्तत उनीहरूले पराजित हुनुपर्छ। त्यस कारणले जनतालाई चाहिँ हेप्ने, ठेल्ने, पेल्ने, लोकतन्त्रलाई दुरुपयोग गर्ने, आफ्नो फाइदाको लागि प्रयोग गर्ने जो नेपालीहरूको मनोवृत्ति छ, शेरबहादुरलाई नै भनौँ न प्रधानमन्त्री हुने म्यान्डेट हो
होइन।
प्रतिपक्षमा बस, सबैलाई प्रतिपक्षमा बस्नको लागि आदेश हो जनताको। उनीहरू नै भन्छन् जनता सार्वभौम सत्ता सम्पन्न हुन्। जनता सार्वभौम सत्ता सम्पन्न हुन् भने जनताले दिएको आदेश विचलन गर्ने उनीहरू को हुन्? प्रचण्डलाई नै यसरी शासन गर्ने अधिकार हो? वाम एकताको पक्षमा हामीले दिएको मत हो नि त्यो, स्थायित्वको पक्षमा, समृद्धिको लागि दिएको हामीले। भाइ छोराले यहाँ काम पाउन्, उद्योगहरू खोलुन्, कल कारखाना खोलुन्, भाइ छोराले अरबमा गएर मर्नु नपरोस्, अफगानिस्तानको ब्लास्टमा पर्नु नपरोस् भनेर दिएको मत होइन त्यो। त्यो गर्न नसक्ने बित्तिकै त हामी असफल भयौँ, फेरि जनतामा आयौँ भन्दा अरू भन्न बाहेक उनीहरूसँग अर्को कुनै अधिकार हुँदैन।
आउन् अनि फेरि हामी उनीहरूलाई ताजा जनादेश दिन्छौँ, पक्षमा दिउँ उनीहरूले त्यो अनुसार अगाडि बढाउँछन्, विपक्षमा दिउँ उनीहरू प्रतिपक्षमा बस्छन्। यही हो लोकतन्त्रको स्पिरिट। यिनीहरूलाई जे मन लाग्छ त्यो हो लोकतन्त्र होइन। उनीहरूले राम्रोसँग यो कुरा सुन्नुपर्छ।
उसले एउटा डिसिजन गर्थ्यो नि त। अहिले त के भने राष्ट्रपति आफ्नै मान्छे हो, ल म त यसरी पठाउँदैछु है भने प्रधानमन्त्रीले म त केपी कमरेडले पठाउनु भन्नुभएको छ, म त पेन लिएर ढोकामा बसिरहेको छु, आउनु पाएको छैन, दस्तखत गरिदिन्छु भन्नुहुन्छ। अब के होइन, होइन केही पनि गरेको छैन त नि।
गरेकै पनि देखिएको छ, राति पनि बिहान पनि।
अहिले खै यस्तो यस्तो हुँदाखेरि अहिले त यो गर्ने यसो गर्ने कि अल्टरनेट नागरिक समाजहरूको एउटा गभर्मेन्ट बनाएर पनि गर्न सक्छ नि अहिले त। गर्ने भए त यसको ल अब उहाँले गर्नु भएन, उहाँले सक्नु भएन, मैले मेजोरिटी ल्याउन सकिनँ भनिसकेपछि त अब उहाँले देख्नु होला 153 जना उहाँले लिएर जानुभयो, अर्कोले 149 जना लिएर गयो।
यस
अब त्यो त जम्मा 170को ऊ छ, मान्छे त्यति आउँछ भनेपछि यो काम लागेन होइन।
200 भन्दा
जब उहाँले आफ्नो विवेक प्रयोग गर्नुभएपछि त भएन, यो नचाहने कुरो भयो, तपाईँहरू बस्नुहोस्, म नयाँ चाहिँ यो नयाँ नागरिकबाट जसरी खिलराजीलाई बनाउनु भयो नि प्रधानमन्त्री, त्यस्तै गरेर ल म बनाएर एउटा मन्त्री प्रधानमन्त्री यो योग्य मान्छे मिलेर ल चुनाव गराउनुहोस् तपाईँले भन्नु सक्थ्यो नि त। त्यो
तर राष्ट्रपति प्रधानमन्त्रीको पुरै सेटिङ मिल्यो।
भयो, दुईजनै मिलेपछि अब कसले के गर्ने या, उहाँले जे जे चाहनुहुन्छ त्यही हुन्छ।
राष्ट्रपति त
निरङ्कुश शासन भने त यस्तो हुन्छ होला नि त अहिले मिल्ने।
कसरी हुन्छ सेटिङ मिलिहाल्ने। नैतिकताको आधारमा प्रधानमन्त्री ओलीले, हजुरले भन्नुभयो नि ओलीज्यू मसँग औपचारिक चिन्जान पनि छ, कलाकारको माया गर्नुहुन्छ, उहाँ आफै कलाकार जस्तो पनि हुनुहुन्छ भन्ने कुरा होइन है,
कलाकारै हुनुहुन्छ, उहाँ गीत पनि गाउनुहुन्छ, सारङ्गी पनि बजाउनुहुन्छ, गिटार पनि बजाउनुहुन्छ,
हँसाउनु पनि हुन्छ फेरि तपाईँभन्दा।
हँसाउनु त त्यो त उहाँले त धन्न उहाँ यो राजनीति फिल्डमा लाग्दिनु भयो, हाम्रो फिल्डमा आयो त हामी उत्पत्ति नै हुँदैन थियो होला, चिन्दैन थिएँ।
सन्तोष पन्त को हो चिन्ने
केपी शर्मा त टप कमेडियन भइसक्नुहुन्थ्यो।
साँच्चै नै हो रहेछ त चाहिँ। टुक्का त हजुरभन्दा धेरै आउँछ मलाई,
ए म त 1% पनि छैन उहाँको त्यो टुक्काहरूमा त। हाँस्यरस उहाँमा राम्रो छ, राम्रो हो, तर त्यसलाई राम्रोमा प्रयोग गर्न सक्नुहुन्थ्यो अहिले यत्रो 5 वर्षको मौका पाएको बेलामा।
तर कला त त्यो राम्रो कुरा हो नि, गुण भएको मान्छे
तर उहाँले खालि आफू र आफ्नो मान्छे र पार्टीलाई मात्र भनेर हिँड्नुभयो, राष्ट्रको लागि भनेर हिँड्नुभयो।
उहाँ आत्मबल पनि भएको मान्छे। मृगौला पीडित हेर्नुहोस् त, हामीभन्दा हट्टाकट्टा हुनुहुन्छ होइन।
त्यो त अब यस्तो छ नि त, उहाँको पहिला पो आफ्नो त्यो उमेर अनुसारको मृगौला थियो, अहिले त जवानको मृगौला लिनुभएको छ, उहाँ त जवान हुनुभएको छ होइन।
यो रोचक छ कुरा है।
त्यसले गर्दा गर्दा अब कुन दिन त उहाँले त मुटु पनि अलिकति अलिक उ भयो, मुटु पनि फेरिदियो भने फोक्सो पनि कलेजो पनि फेरि नयाँ नयाँको यङको हाल्यो भने त अर्को 40 वर्ष शासन गरिदिनुहुन्छ उहाँले।
उहाँले त भन्नुहुन्छ कहिले केपी ओली मर्छ र म खाउँ भनेर भनेको थिएँ, अहिले मर्दै मर्दिनँ म, उहाँलाई घाटा भयो भनेर पनि व्यङ्ग्य हान्नुहुन्छ उहाँले।
हुन त त्यो त पहिले प्रचण्डहरूले गरे खोजे सोचे त त्यही हो नि, त्यही भएर त 2.5 वर्ष 2.5 वर्ष भने होइन र चाहिँ बिरामी छ, यस्तो हालत छ, अब हस्पिटल गएर दिया जस्तो गरेर, तर ठ्याक्क भगवान्ले ट्याक्क लाएर उहाँलाई बचाइदिनु भयो।
त्यही थियो।
उहाँले नेपालको डक्टरलाई पनि विश्वास गर्नुभयो। ऊ अहिले हेर्नुहोस् त, अब अहिलेको पहिला प्रधानमन्त्री उसलाई अब यहाँ भएन, गइसक्नुभयो उहाँ एपी के अपोलो हो कि अपोलो दिल्लीमा गइसक्नुभयो।
हो, झलनाथ खनाल गइसक्नुभयो, जेएन खनाल, अपोलो।
यहाँको डक्टरमाथि उहाँलाई विश्वास भएन, सबै नेपालीलाई यहीँ विश्वास हुने, उहाँलाई चाहिँ नहुने। एक डाक्टर के काम थियो यहाँ? उहाँले अब यहाँ बस्दा बस्दा नर्वे गएर त्यहाँबाट कन्सल्ट गरेर उहाँ म ट्रिटमेन्ट गराइरह भनेर जानुभयो।
र उहाँले त प्रधानमन्त्री ओलीलाई फोन गरेर कम्ती नै म आउँछु कि आउँदिनँ, के हो कसो हो, तपाईँहरू मिल्नुहोस् है भन्नुभयो। फेरि
त्यो त अब के हो, उहाँको अब होइन शीघ्र स्वास्थ्य लाभ होस्, हामीले त त्यो नराम्रो सोच्ने त कुरा भएन है।
उहाँको कामना छ। मतलब पोलिटिकलमा झलनाथ, माधव नेपाल, ओली मिल्ने भन्ने कुरा चाहिँ यो तिन चारजना मान्छेले देशमै हल्लिने रहेछ होइन यतिले कुराले।
तर होइन घरभित्रकै झगडा भएपछि सबभन्दा नराम्रो त त्यही हुन्छ नि, घरभित्रै झगडा भएपछि त होइन। विभीषणले गर्दा त ऊ हारे नि, रावण हारे, भित्री कुरा गरेर उसले बताइदियो नि यहाँनिर हुँदैन, तिक्रामा त्यहाँ छ उसको त भनेर होइन। त्यस्तै भित्रको कुरो यी भित्रैहरूलाई थाहा हुन्छ कि। तर यो पनि फेरि एउटा के हो भने एउटा पोलिटिसियनहरूमा चाहिँ के हुँदो रहेछ भने नि, तिनीहरूको कहिले पनि के दुश्मनी पनि हुँदैन रहेछ।
माया भन्ने पनि हुँदैन कि हो।
के हो यो आफ्नो राजनीतिक स्वार्थको लागि everything is fair in love and war भन्छ नि, त्यस्तो के अरे नि जे पनि हुने के।
जस्तै जनयुद्धकालदेखि जनयुद्धदेखि केही समय प्रचण्डज्यूलाई र ओलीज्यूको कस्तो थियो त?
अनि पोलिटिक्समा रहेछ, राजनीतिमा हो नि,
त्यो बिचमा फेरि के भयो, अहिले एकपटक यस्तो हुनुभयो, एकता हुनुभयो, अहिले फेरि हेरिसक्नु छैन होइन।
त्यही त 3 छकै पर्यो। तर होइन, त्यो चाहिँ ओलीजीको पोलिटिक्स हो। उहाँ राम्रो राजनीतिज्ञ हुँदो रहेछ, किनभने उहाँले चाहिँ मलाई तैँले ठिक पार्ने भनेर उहाँलाई परिरहेको थियो। अहिले लिएर आएर सबैलाई प्रचण्डले जिल्ल्याइरहेको थिए होइन, सबैलाई जिल्ल्यायो नि, कङ्ग्रेसलाई जिल्ल्याए, उसलाई एमालेलाई पहिलाकालाई नै जिल्ल्याए, सबैलाई जिल्ल्याए, अहिले प्रचण्डले जिल्ल्याइदिनु। ल प्रचण्डले ओलीजीले जिल्ल्याइदिनु भयो। अहिले 3 छक परिरहनु भएको छ। बाफ्रे, कस्तो चतुर ब्राह्मणको हातमा परेछु म त, म पनि पाउनु।
प्रचण्डज्यूको आफ्नो नजिकको दाहिने हात बादललाई मन्त्री गृहमन्त्री बनाएर अहिले त श्रीमतीलाई बनाइदियो ओलीले।
मैले भनेँ नि अस्ति अस्ति पनि इन्टरभ्यू भन्ने छ, अब त कुन दिन झोक चल्यो भने हाम्रो ओलीजीले यी मधेसी दल बादलको श्रीमती मात्र होइन, उहाँको घरको वरिपरि कुकुर सुकुर बिरालो सिरालो त्यसलाई पनि बनाइदिनुहुन्छ। ल ल कसले के गर्छन् ल गर्दा मलाई विश्वास लागेन माथि भनेर
मन्त्रीहरू भन्नु जसरी मलाई थाहै थिएन, एक घन्टा अगाडि थाहा पाएँ भन्नु जस्तै कसरी यस्तो हुन्छ, किन भन्नु?
त्यस्तो नि हुन्छ त। ए हुँदो रहेछ यहाँ जे पनि हुन्छ, किनभने डर कसैको छैन। न्यायपालिका आफ्नै हुन त न्यायपालिकाले राम्रो राम्रो डिसिसन गरेको छ होइन।
अहिले चाहिँ
अहिले यो जस्तो यो नागरिकता सम्बन्धी विधेयक,
जस्तै नागरिकता अध्यादेश, यसबारे अलिकति थोरै हजुरले के बुझ्नुभएको? यो नागरिकता अध्यादेश उसले ठ्याक्कै ल्याउनु पर्ने कारण मधेसी दलसँग मन्त्री बनाउने कुरा कम्युनिकेसन केही छ?
ए बाबा तपाईँलाई नि एकदमै भोक लागेको बेलामा मासु भातै खानु पर्ने भन्ने छ।
छैन,
अहिले नागरिकता विधेयक के काम हामीलाई किन चाहियो होइन? तराईमा जुलुसै निस्किरहेछ नागरिकता नपाएर, हाम्रो यति मान्छेले काम पाएन भनिरहेछ।
छैन।
त्यो त केही पार्टीको नेतालाई चाहियो होइन, त्यो नेताहरूको त्यो मधेसी दल पार्टीको नेताहरूलाई मात्र चाहियो होइन। फेरि मधेसी दल पार्टीहरूको मान्छे नेताहरू भन्दाखेरि उनीहरू कस्तो कुरा गर्छन् भन्ने मलाई, उनीहरू खालि मधेसको लागि मात्र उनीहरू राजनीति गरे भन्छन् कि नेता भएपछि त देशको लागि गर्नु पऱ्यो नि।
राजेन्द्र महतो, महन्त ठाकुरहरू,
सबै उनीहरू त खालि हाने मधेस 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 मात्र भन्ने हो नि होइन।
मधेस एक प्रदेश,
उनीहरूलाई त नेपाल अरू चाहिएको छैन, मधेस मात्रै हो त। म हिमाली भेगको मान्छेको विषयमा कुरा गर्नु परेन, उनीहरूले पहाडको मान्छेको विषयमा कुरा गर्नु परेन, खालि मधेस।
पहाडका महिला पहाड काठमाडौँलाई त भोकै पार्छु भन्ने राजेन्द्र महतो हुने पहिला केपी ओलीले पहिला कन्फर्म हो, संविधान जलाउने उहाँ नै हो।
त्यो ढुङ्गा हाने पारिबाट त उसले हो नि, देखेकै छ, संविधान जलाएकै हो नि। त्यस्ता मान्छेलाई लाज पनि हुँदैन रहेछ फेरि यही संविधानमा आएर चाहिँ मन्त्री शपथ गरेर बस्नलाई। इथिक भएको मान्छेले त त्यो संविधान विधेयक खालिनु भएको छैन, ल हाम्रो कुरा पास भएन हामी छोड्छौँ भनेर दिन सक्नु पऱ्यो नि त। ल प्रधानमन्त्रीले मानेर ल्याउनु भएको थियो, तर न्यायपालिकाले दिएन, हाम्रो भएन, हामीले जुन खोजेको जसको निम्ति भनेर सङ्घर्ष गरेर बसिरहेको थियौँ, नभए चाहिँ हामी छोडिदिन्छौँ भनेर सोध्न सक्नुभयो? छोड्छ नि यिनीहरूले।
छोड्दा रहन्छ नि
अपर्चुनिस्ट भन्छ यिनीहरूलाई के, अवसरवादीहरू।
अवसरवादी।
उहाँहरू चाहिँ यो सिद्धान्तवादी होइन कि सिद्धान्तवाद छोड्ने कहाँ गर्ने।
देशको विकास तराईको विकासको लागि होइन।
तर विषय उनीहरू कतिले मन्त्री भयो, खै विकास के गरेछ
15 चोटि भयो राजेन्द्र महतो मन्त्री,
अनि के गरेछ? ऊ यो देश बनाउने भनेर आएकै होइन नि। ऊ यो भाँड्ने, कसरी टुटाउँ नेपालबाट यो तराईलाई कसरी छुटाउँ कसरी फुटाउँ, उनीहरूको उद्देश्य नै त्यही छ कि छ, पक्कै पनि छ।
बाहिर ब्याकअपमा अर्कै छ कन्ट्रोल, उनले जे भन्छ त्यही हो।
उसमा त्यो नेपाली मनै छैन कि,
बहुल राज्यको घोषणा गर्नु पनि आउने बित्तिकै कति विवाद भयो यहाँ।
उसको मनमा नेपाली भन्ने उनै छैन भावना, नत्र भने आउन पाएको छैन। त्यो बहुराष्ट्र बनाउने भन्ने कोही कुरा हुन्छ? एउटा राष्ट्रलाई टुक्रा टुक्रा पार्ने। पृथ्वीनारायण शाहले यत्र यत्र भएको राज्यलाई मिलाएर त्यो बेलामा त्यत्रो विशाल ऊ चाहिँ ब्रिटिसको साम्राज्यमा उनीहरूसँग लडे, खुकुरी र खुँडा लिएर एकजुट भएर नेपाली हौँ भनेर ल भनेर टिकायो देशलाई।
एक
यिनीहरू चाहिँ आएर फुटाउने,
डाइरेक्ट गर्नु
भइरहेको देशलाई चाहिँ फुटाउने डाइरेक्ट भने त्यही त हो नि।
प्रधानमन्त्रीले पनि केही भन्नु नि, यसो त कारवाही पनि हुन्छ नि अरू देशमा त।
खै त्यही त अचम्म लाग्यो नि। एकदम राष्ट्रवादी भन्नुहुन्थ्यो त उहाँले गर्दा त खराब च्याप पारेर समात्नु थुन्नु पर्थ्यो नि त, यस्तो बोल्ने भनेर। भोलि त सफाइ त भोलिपल्ट दिनुभयो, मैले भन्न खोजेर पत्रकारहरूले बङ्ग्या यताउति भन्यो, तर वास्तवमा त्यो होइन नि। उसले पहिला त्यो छ्याकन हालेको कि टेस्ट गरेको, मैले यसो गर्दा के हुन्छ भनेको। त्यसपछि त साधारण मान्छे नै त जुर्मुराइसकेका छन्, सबैतिरबाट आवाज आयो, के भनेको यो भन्न थालिसकेपछि होइन मैले भन्न खोजेको यो भनेर अनि कुरा उल्टा।
जे पनि हुँदो रहेछ नि त्यहाँ त। तर अन्तत नागरिकता अध्यादेश सर्वोच्चले खारेज चाहिँ गर्यो है।
जे पनि हुन्छ। एकदम राम्रो काम गर्यो, त्यसलाई मान्नुपर्छ, हामीले स्वागत गर्नुपर्छ। र अरू पनि यस्ता यस्ता फैसलामा यस्ता पनि यस्तोमा यस्तो राष्ट्रवाद शास्त्रवाद यसको नाम बोल्दाखेरि बहुराष्ट्र भन्नेहरूलाई यसलाई कानुनले पनि बोल्नुपर्छ कि यस्तालाई कारवाही गर भनेर भन्नु पनि सक्नुपर्छ।
केही न केही न्याय छ भन्ने आशा पलाएको अब चाहिँ।
त्यसले गर्दाखेरि मान्छेलाई अलिकति ऊ हुन्छ।
यो एमसिसी भन्ने कुरा पनि एकदम टकराव छ। ओलीलाई चाहिएको चाहिएछ भने अरू एमसिसी गर्दा बाहिर भन्छन् के हो के हो।
त्यो त कुरै हो नि, त्यो त पहिला त त्यही चाहिएको थियो। अहिले दुईजना टाढो विवाद निस्किसकेपछि अब त्यहाँ इन्टरप्रिटेसन धेरै आफ्नो आफ्नै इन्टरप्रिटेसन छ धेरैको होइन।
बाबुरामज्यूले ल्याउनु भएको रहेछ नि त खासमा त पहिला।
मेन त त्यही हो नि, उहाँकै पालामा भएको हो नि त्यो त, त्यो त प्रश्नै छ नि।
अहिले केही बोल्नु त्यही भएर उहाँ।
उहाँको मलाई त त्यो के पनि लाग्दैन उहाँको त। अब उहाँको पनि पोलिटिकल क्यारियर जस्तो उहाँले त्यत्रो वर्ष जनयुद्ध गरेर नेपालीको छोराहरूलाई झुक्कियाएर बुर्जुवा शिक्षा यताउति भनेर लिएर आएर अनि आफ्नो छोरीलाई चाहिँ कहाँ त्यो लन्डनमा के पढ्न पठाने, त्यही बुर्जुवा संस्थामा किन पढ्न पठाने? उसको छोरीलाई पढाउनु चाहिँ हुने, सर्वसाधारण नेपालीले चाहिँ पढ्न नहुने, आफ्नै छोरी मात्र माथि पुगोस् पिएचडी गरेर ऊ चाहिँ डक्टर भएर बस्नु हुने, सर्वसाधारणको बच्चा चाहिँ पढ्न नपर्यो, बुर्जुवा शिक्षा कलम समात्ने हातमा चाहिँ बन्दुक बोकाएर लिएर गएर अहिले आफै त्यही माओवादी छोडेर बस्न लाज लाग्दैन?
मधेसतिर जानुभयो त उहाँ फेरि।
मधेसतिर लाग्नुभयो त अहिले। उहाँ त बाहिरबाट प्रयोग यी सबै नेपालको धेरै जस्तो, सबै भन्दिनँ, धेरै जस्ता ठुल्ठुलो नेताहरू यो देशमा चाहिँ इन्डियाका एजेन्ट हुन्।
त्यसो एमसिसी नेपाललाई चाहिँदैन।
चाहिन त चाहिन्छ नि, हुँदै हुँदैन। भागभन्डा मिल्यो भने मिल्छ, भागभन्डा मिलेको छैन, यसले गर्दाखेरि यसले धेरै खाला उसले खाला, त्यो त चोरको खुट्टा चोरले देख्छ भने जस्तै हो नि, चोरको खुट्टा यसो उठाउने भने जस्तै थाहा छ यहाँ यति पैसा आएको यसरी खानुपर्छ भनेर, त्यही हो, गाह्रो भएको छ।
यहाँ गाह्रो भइदिएछ क्या एमसिसी। केही राजनीतिक घटनाक्रम आयो कि एमसिसीमा कुरा अगाडि बढाइहाल्यो। अलिअलि पहिले यहाँ युज भइसकेको छ अरे नि त एमसिसीको पैसा त।
मैले सुने त्यही हो, अब मैले देखाएको त छैन। अहिले त सबैले सुन्ने कुरा नै हो कि तिनीहरूले नै भन्नु पऱ्यो हामीले यति चाहिँ खाइसकेको छ भन्नु, त्यसो भन्नु मिलेन है।
त्यही भएर समस्या।
अब म अब त्यसले भेटाए भने यति खान्छ कि त्यसो विरोध गरेर भन्नु पऱ्यो,
तर यी विरोध गर्ने नेतालाई त भित्र त थाहा रहेछ नि त खास त।
थाहा त्यसै भएर त कुरो निस्क्यो नि, नभए अब त्यो कुरै निस्किँदैन थियो नि।
अब यस्तो समय भयो कि देउबालाई प्रधानमन्त्री बनाउन माधव नेपाल समेत लाग्नुपर्ने स्थिति आयो नि, यस्तो पनि जीवन हुँदो रहेछ।
लाजै छैन। त्यही त राजनीतिमा जे पनि हुँदो रहेछ के, शत्रु पनि हुँदैन रहेछ, मित्र पनि हुँदैन रहेछ, जे पनि हुँदो रहेछ,
राजा
नङ्गा नाच जे गरे नि हुन्छ।
अहिले त्यही चलिरहेको छ। राजाको आवश्यकता अब अलिअलि मान्छेमा एकता दिवस योभन्दा अगाडिको पृथ्वी दिवसदेखि धेरै मान्छे देखियो सन्तोष पन्तज्यू। खासमा इतिहासदेखि अहिलेसम्म हेर्दा वीरेन्द्रको हत्यासम्म राजपति वंशदेखि कुरा, यो नेपालमा सङ्कट आएको हो भन्ने कुरा र अब राज संस्था आउने कुरामा नेताहरूलाई डर चाहिँ भइसकेको छ। अब
मलाई यसमा एउटा कुरो उसले देखाउँछ, जबकि इन्डियामा होइन हरिद्वारमा त्यो के कुम्भको मेलामा राजालाई श्री हिन्दू सम्राट श्री पाँच महाराज धीराज धीरेन्द्र के ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर उनीहरूले अनाउन्स गरेर इन्डियाको त्यो आर्मीको हेलिकप्टरबाट पुष्प ऊ आएको छ र रथ प्रदान है न इन्डियाको हेलिकप्टर, त्यो त सरकारी सेनाको हेलिकप्टरबाट हेर्नुहोस् है, र त्यसपछि फेरि रथमा राखेर परिक्रमा गरेको छ, त्यसबाट उहाँहरूलाई थर्किसकेको छ कि।
कुम्भ मेला पुरै सम्मान छ,
त्यसको मतलब अब इन्डियाले यो ग्रिन सिग्नल दिएको हो, अब राजा राख भन्ने मना हो, त्यही त त्यो भनेको होला, यिनीहरूलाई डर भयो।
सम्राटै भन्यो।
ऊ त्यत्रो उनले चाहिँ हिन्दू सम्राट भन्ने अर्काको देशले चाहिँ हाम्रो देशको लागि चाहिँ यिनीहरूको चाहिँ निरङ्कुश हात नलाग्ने, जसका पुर्खाले चाहिँ देश बनाए खुँडा लिएर खुकुरी लिएर लड्दै हिँडेर ऊ निरङ्कुश भयो। अनि उनीहरू चाहिँ 17,000 मारेर आउने यो देश प्रेमी, फेरि कति नै विदेशीलाई मारे भए नि हुन्थ्यो नि, आफ्नै नेपाली सोझा साझा गरिब दाजुभाइलाई मारेर, मास्टरलाई मारेर, कर्मचारीलाई, सिपाही पुलिसमा जागिर खाने मान्छे को हो?
झुन्डे
त्यो धनीको छोरा जान्छन् सिपाही त्यो पुलिसमा, कुन सो बहादुरी देखाए यिनीहरूले? आत्माले त सराप छ होला नि, भित्रभित्र मनले त तपाईँले मान्छेलाई अर्कोलाई झुक्क्याउन सक्नुहुन्छ है, तर आफूले त मनले त भन्छ नि, भित्रभित्र चाहिँ ठक्क भएर धिक्कारिरह होला कि त्यो बाबुरामजीले लाग्नुपर्छ अझ के त्यो।
मनले
मैले जिल्ला आएर हेर यत्रो नेपाली युवाहरूको मैले चाहिँ खतम पारेँ, प्रेसिडेन्ट भन्दैन बाबुरामलाई भन्छु, किनभने उसले त्यत्रो लिडर, त्यो बेला त प्रचण्डको खासै नाम थिएन नि त, देखायो भने बाबुराम बाबुराम भन्थे होइन, बोर्ड फर्स्ट पढ लेखेको यस्तो यस्तो भन्थ्यो।
पढे लेखेको बोर्ड फर्स्ट भनिन्थ्यो नि त।
उसले नै माओवादी छोडेर हिँड्यो। फेरि कस्तो अचम्म हेर्नुहोस् त, ऊ आफू पदबाट गइसकेपछि उसले सबै देख्दो रहेछ त, क्यान्टोनमेन्टको यति पैसा खाए उति पैसा खाए भनेर भन्छ। ऊ आफू प्रधानमन्त्री हुँदा त त्यो केही पनि नदेख्ने
श्रीमती मध्ये भएर कति कुरा आयो यहाँ हिसिलाजीको कुरा।
होइन। ऊ चाहिँ यो एमनेस्टीबाट त यो एसियाको नै सबभन्दा भ्रष्ट महिला भनेर भने होइन त, होइन?
हो हो।
त्यो चाहिँ केही पनि नहुने। कस्तो हेर्नुहोस् त, हामी त्यस्तालाई नेता मानेर हिँडे नेपालीको जनताले। अब चाहिँ नेपाली जनतामा चाहिँ पक्कै पनि सचेतना भएकै हुनुपर्छ। उहाँहरूले चाहिँ अब चाहिँ यो देश मुलुक बचाउने हो भने यो संसदीय व्यवस्था काम छैन, राजासहितको प्रजातन्त्र ल्याउनै पर्छ। र अब यो देशलाई माया गर्ने नेपालीहरू धेरै छन् नि, कति पार्टीमा आएको छैनन्, तर यो देशमा माया गर्ने नेपालीहरूले चाहिँ अब यो हाम्रो राष्ट्र नेपाललाई चाहिँ जोगाउने अभियानमा चाहिँ हिँड्नै पर्छ।
अन्तिममा पन्तज्यू, वीरेन्द्रको वंशनाशपछि नै नेपालमा अनिष्ट घर्केको सुरुवात भएको।
एकदम त्यो चाहिँ के भयो भने नि, त्यो भएपछि यो फटाइ गर्ने चतुरवालाले खेल्ने मौका पाए कि त्यो राजा ज्ञान आएपछि होइन ऊ नै हो, यस्तो हो उस्तो दोष लागेको थिएन बिचरा ज्ञान सरकारले चाहिँ त्यो गदी छोड्दाखेरि हामीलाई यस्तो बेलामा यस्तो आरोप समेत पनि लाग्यो, यस्तो पनि हामीले खप्न पर्यो भनेर हुकुम भएको छ नि त होइन। त्यो भनेको के हो भने त्यो आएपछि यिनीहरूले खेल्ने मौका पाए कि मान्छेको मनमा नि, सोझो जनताको मनमा यो हो है यो भनेपछि त के हो के होला त नि भन्ने ठान्ने भयो नि।
आफ्ना बाबुआमा दिदीबहिनी दिपेन्द्र सरकारले त्यस्तो गर्न सक्नुहुन्छ?
अब त्यो अब हेर्नुहोस्, मैले भन्नेको न अब त्यहाँ देख्ने मान्छेहरूले त्यही भनेका छन्। हामीले त्यो जुन त्यो बेलामा त्यो अब के हुन्छ नि, एउटा हुइम झगडा परेको बेलामा कहिले कहिले त्यस्तोमा त्यो फेरि त्यो कतिमा भनेको छ नि, त्यो दिउँसोदेखि नै ऊ ड्रङ्क थियो के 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 भनेको छ नि।
एउटा प्रेमको हिसाबमा त्यस्तो हुनसक्छ?
आवेगमा आउँदाखेरि त्यो आवेगमा आए बेलामा होइन के रिसा बेलामा बाहुनले वेद पढ्दैन भने जस्तो हुन्छ नि, आवेगमा आउँदाखेरि जे पनि हुनसक्छ, त्यसलाई नभन्नु।
कालो पदार्थ खाएको कुरा छन्,
अब हामीले भन्ने मुख्य कुरो चाहिँ त्यही त्यो बेलाको न्याय होइन, छानबिन आयोगबाट मुख्य न्यायाधीश अनि सभामुख यिनीहरूले नै भनेका कुरा होइन।
छानबिन आयो, तर छानबिन नै अगाडि बढ्न सकेन नि त।
होइन, छानबिन भएर दियो नि, प्रतिवेदन दिएको छ नि, त्यो भ्याटेटा फ्याटेटा भनेको आएको होइन त, कस्तो याद नगरेर तपाईँले?
त्यो त आयो अब
हो त्यही यस्तो भयो, यो मान्छेले देखेको, यो भएको, यसो यसरी गरेको भनेर घटना बताएको त त्यही हो नि। हामीले बोल्ने त्यही आधारमा त हो नि, हामीले देखाएको छैन त्यो।
छैन। वास्तविकता
अब हामीले पत्याउने भनेको जो त्यहाँ भन्ने मान्छे जसले जे भन्यो हामीले त्यही त हो, ए हो यस्तो हो भनेर सोध्ने त्यही त हो नि।
यहाँ मदन भण्डारीको पनि अहिलेसम्म गुपचुपै भयो नि, खै त श्रीमती आफै चाहिँ यहाँ हुनुहुन्छ राष्ट्रपति।
अब त्यो त सबभन्दा मुख्य कुरा त अहिले उहाँ नै राष्ट्रपति हुनुहुन्छ, अझ त्यसको त रिपोर्ट पनि आएको छैन क्यारे अहिलेसम्म। उहाँ ए ओलीजीलाई मात्रले गरेर हेर्नु भएको थियो भन्ने छ त्यो, त्यसको त झन् अहिलेसम्म गुप्तुपै छ। त्यसको त एउटा मात्र प्रमाण थियो, त्यो अमर लामा पनि स्वीकारिहाले। अनि अमर लामालाई माओवादी स्वीकार किन भनेर किन भन्नु नभने त? यो कारणले हामीले अमर लामालाई खत्तम पारेको भनेर भन्नु सक्नु पऱ्यो नि त। उसले नै मदन भण्डारीलाई यसो गराए भएर हामीले उसलाई सिद्ध्याएको भनेर भन्नु पऱ्यो कि होइन भने यसलाई हाम्रो पोल सबै थाहा छ, त्यसले गर्दा भन्ने होला भनेर भन्नु पऱ्यो।
मदन भण्डारीको मृत्युपछि 15 वर्षमा महासचिव हुनुभयो माधव नेपाल, कहिलेसम्म केही गर्नुभयो?
गर्दै गर्दैन नि,
किन नेताहरू एकदमै के भन्ने निर्दयी अथवा चाहिँ एउटा कुनै कुनै सोच नभएका भन्ने?
स्वार्थी भयो के।
विश्वमै सधैँ यस्तै हुँदैन नि, नेपालमा मात्रै यस्तो देखिन्छ।
नेपालमा त सबभन्दा नराम्रो राजनीति छिर्यो के, किनभने झुक्क्याउन सजिलो छ, नेपाली जनता सोझा छन् होइन। अब यहाँ हेर्नुहोस् न, पहिला कङ्ग्रेसले आएर जिल्ल्याए, त्यसपछि एमाले आएर जिल्ल्याए, फेरि माओवादीले आएर जिल्ल्याए। ए माओवादीले पनि केही गर्ला भनेर सबै दिया हो नि त भोट, अनि त्यसले पनि जिल्ल्याए, उसले पनि केही गर्न सकेन।
त्यत्रो पुरै दिएको थियो नि।
गर्ने भए त मैले भनिनँ अघि न, राजा महेन्द्रले त जुन च्यालेन्ज दिएर ल्याएको थियो त्यो 10 वर्षमा देखाइदियो नि त। त्यसरी देखाइदिए भए हामीले कहिले विरोध गर्थ्यौँ यसरी? आज गर्दो रहेछ त, ए राजाले त्यत्रो वर्षमा केही पनि नगरेर रहेछ नि भन्थ्यौ नि। अहिले आएर त देख्यो नि, ओहो राजाले त कस्तो धेरै गर्ने रहेछ, यो देशमा त राजै चाहिने रहेछ। यी सर्वहारा लुटाबाट चाहिँ सर्वहारा मात्र के खाइदिने सबै कुरो, त्यो मात्र भइदिने। प्लेन पनि खाइदिने, बाटो पनि खाइदिने, एमसिसी पनि खाइदिने, वाइसिसी पनि खाइदिने, जे पनि खाइदिने, सिसी मात्र पनि खाइदिने,
होली वाइनका कुरा छन् नि,
हो नि खाइदिने, जे पनि खाइदिने।
सबैले खाएको होइन होली वाइन त सोल्टीमा गएर।
अब त्यो खाएको बापत 1 करोड पनि त पाउनु भएको छ नि, $1 लाख भने कम हो, $1 लाख पाउनु भएको छ, त्यसै खाएको छ र।
हजुर यस्तो सबैले चिन्नुभएको सानादेखि ठुलासम्म यही शताब्दीमा चिनिएको व्यक्ति राजनीति गरेर यी सबै कुरा मनका बहर चाहिँ यो प्रयोगमा ल्याउने मन अथवा इन्ट्रेस्ट केही छैन?
अनि यसलाई चाहिँ मैले त्यही मेरो आफ्नो कार्यक्रम मार्फत त्यही गर्ने हो त। मैले त मेरो त कार्यक्रम त्यही त हो नि, हिजो आजका कुरा भन्ने थिएन पहिला, त्यसमा त्यही यही समाजमा भएको घटना देखाउनु त हो नि। मेरो काम भने मेरो कलाकार, हामी त समाजको ऐना हो नि त, हामीले के घटिरहेको छ त्यो देखाइदिने हो। अनि त्यसमा सुधार त गर्नुपर्ने त सम्बन्धित क्षेत्र, सम्बन्धित निकाय र आफै नेपाली नागरिकहरूले पनि सचेत भएर ए यो गर्नुपर्ने रहेछ, यो नगर्ने काम रहेछ भने आफूले मूल्याङ्कन गर्ने त उहाँको हातमा हो, हामीले त देखाइदिने हो। जुन मेरो तर्फबाट मेरो जुन जिम्मेवारी थियो म कलाकारको नाताले मैले त्यो गर्दै आएको छु र गरि नै रहनेछु।
नेतै हुने कुनै ऊ छैन।
नेता त म कुनै हालतमा पनि हुन्न। हेर्नुहोस्, मलाई नेपाली दर्शकहरूले म कलाकार भएको हुनाले मलाई कलाकारको आधारमा माया गर्नुभएको हो। भोलि नेता भएपछि फेरि सराप्नुहुन्छ। नेता भयो भने त एउटा पार्टीको हुन्छ नि, यहाँ त नेता चाहिँ देशको लागि भन्ने बन्दैन नि।
जस्तै अस्ति कोमल पनि पर्नु भुङ्रा जाने।
त्यस्तो त्यो हुन्छ क्या। त्यसले गर्दा म आफ्नो यत्रो वर्ष लाएर बनाएको इमेज म बिगार्न चाहन्न। म मरुन्जेलसम्म कलाकारै भएर मर्छु। म नेता र त्यो मतलब एकदम मन्त्री सन्त्री
कलाकारले कुनै समाजसेवा यस्तो नेतृत्व गर्नुपर्ने भन्ने छैन।
गर्छौँ हामीले, आफ्नो क्षेत्रबाट समाजसेवा त गरिरहेछौँ नि, आफ्नो सक्दो सहयोग। जस्तो हाम्रो धुर्म सुर्मुसहरूले पनि गरिरहेछ नि, गरिरहेको छैनन् र? अहिले विजय लामाले ऊ भारी बोक्दै ऊ लिएर गएर देखाइरहेछ त, होइन? सबैले गरिरहनु भएको छ।
तर धुर्मुसमा त त्यति पोलिटिकल कुराले विविध समस्या छ नि त्यहाँ,
अब त्यो चाहिँ अब म त्यो राष्ट्रले गर्नुपर्ने कुरो उहाँले आँट्नु भएको छ, त्यो त राष्ट्रले गर्नुपर्ने कुरो अनि अब आँटेपछि लर्तर किन आँट्ने, उद्देश्य के लिनु, उडी छुने चन्द्र एक भनेर लिनुभयो होला त्यसलाई, होइन?
होइन? ठुलो छ नि त यो कुरा त।
मैले चाहिँ त्यत्रो ठुलो आँट त गर्दिनँ, म आफ्नो सक्दो हैसियतले गर्ने जति चाहिँ गरि नै रहेको छु र मैले आफूमा जति छ चिन्तन, जति विचार, आफूमा जति क्षमता छ त्यही अनुसारको दिइरहेको छु, म समाजमा बाँडिरहेको छु। म त्यो कर्तव्य त म कलाकारिता छोडिदिनँ। त्यो भोलि पर्सि सन्तोष पन्त एकदम यस्तो बोल्दै गयो, राजनीति पनि बोल्न थालेछ, भोलि मन्त्री होला भन्ने त त्यो चाहिँ नसोध्नुहोस्, होइन? अमिताभ बच्चनजीले नि एकतालि यस्तै गल्ती गर्नुभएको थियो, उहाँ पनि पोलिटिक्समा लाग्नु भएको थियो, त्यसपछि उहाँ एकदमै फेलियर हुनुभयो है, कति कति काण्ड साण्डमा पऱ्यो भने त्यसपछि आएर फेरि उहाँले चाहिँ उ गर्नुभएको थियो। त्यसपछि एउटा त्यस्तै कन्टेस्टेन्ट के गर्दाखेरि उहाँको सर्वस्वै डुबेको थियो, ब्याङ्क रब्डै हुनुभएको थियो। पछि फेरि त्यही सोनीबाट कौन बनेगा करोडपति भनेर बनाएर गएपछि फेरि उहाँ चाहिँ राइज भएर आएर यो स्टेज छ। त्यसले गर्दाखेरि मैले त हेर्ने हो नि त, उहाँहरूबाट नि सिकिसकेको छु नि त, ओहो यो चाहिँ हाम्रो फिल्ड होइन चाहिँ, हामी कुन बेला चिप्ल्याउँछ थाहा नै हुँदैन, किनभने ममा त्यो योग्यता छैन फेरि राजनीतिक बन्ने योग्यता। किनभने राजनीति बन्ने योग्यतामा पर्सन एउटा त फटा हुनु पऱ्यो, एउटा झुटो आश्वासन बाँड्न जानु पऱ्यो, अनि अलिकति जेलमा बस्या हुनु पऱ्यो, मान्छे सान्छे काट्या हुनु पऱ्यो, गुन्डागिरी गरे हुनु पऱ्यो, होइन, लुट्या सुट्या हुनु पऱ्यो, ब्याङ्क स्याङ्क लुटेको हुनु पऱ्यो, होइन, त्यस्तो सबै भएपछि मात्र त्यो योग्यता पूर्ण पुग्दो रहेछ।
आँट भएको चाहियो।
अब ममा त्यो केही पनि छैन।
नेपालमा सम्भावना भएको नेता को देख्नु भएको छ?
हालमा उही केपी ओलीजी नै हो, अब के भन्ने त। तर उहाँले चाहिँ मैले बारम्बार भनेको छु, उहाँले एउटा साँच्ची राम्रो हिरो बन्ने अहिले मौका के छ भने उहाँले यी सबै यी उहाँकै दौतरी विभिन्न पार्टीका नेताहरूले चाहिँ यो काण्डमा यिनीहरूले यो घुस्काएको छ भने सबैले समातेर थुनिदिनु भयो भने उहाँ हिरो हुनुहुन्छ ल।
उहाँ नै हो।
तर त्यो आँट चाहिँ गर्नु पर्यो।
यो कुरा
यो अरू आँट गरे जस्तै यो मधेसवादी नेताहरूले जसरी बनाउनु भयो नि त्यसरी तिनीहरू सबैले झ्यापझ्याप थुनिदिनुहोस् त, सबैले अर्को त ल प्रधानमन्त्री उहाँले उठ्नु भयो भने उहाँलाई नै भोट दिन्छ ल।
त्यो चाहिँ गर्न सक्नु पर्यो।
त्यो गर्नु चाहिँ पर्यो है।
अब राजा कहिले आउनुहुन्छ त?
अब राजा ल्याउने नल्याउने तपाईँ हाम्रै हातको कुरा त हो नि। अब हामीले यो अवस्था भनेर भनिसकेका छौँ। अब नेपाली जनताले ल्याउने न हो, हटाएको नेपाली जनताले होइन, नेताहरूले हटाएको हो। नेताहरूको प्रेसर भयो यता भयो भन्ने बेलामा नेपाली जनता नेपाली जनता भन्दा राजाले आफैले छोडेको हो, होइन। ल मैले हटेर यदि मेरो कारणले गर्दाखेरि नेपाली मर्छ भने म नेपालीलाई मारेर म राजा बन्दिनँ, होइन। मेरो कारणले गर्दा नेपाली धेरै 18-19 जना मरेपछि राजीनामा दिइबक्स्या त सरकारले, ल मैले छोडेँ तिमीहरूको नासो तिमीहरूलाई सुम्प्या भनेर जनतालाई दिइबक्स्या छ।
19। हो, जनताको नासो जनतालाई
अब हामी फेरि हाम्रो आफ्नो अभिभावक खाँचो भयो राजा, हामीलाई चाहिँ आएर चाहिँ ल हाम्रो अब हेरविचार गर्नु पर्यो, अब हामीलाई यिनीहरूले लथालुङ्ग पारे, हामी बिचलीमा पऱ्यौँ।
भनेर जनताले भन्नु पर्यो।
जनताले नै उठेर जुलुस गरेर जसरी यिनीहरूले दरबारबाट हट्यो त्यसरी राजालाई समातेर दरबारभित्र छिराउनु पर्यो। अब धन्यवाद।
हस्, thank you very much.